ल गुड आफ्टरनुन साथीहरू। काठमाडौँको बसाइ 2-3 दिनको बसाइमा पठाउमा निकै मजा भइरहेछ। अब बर्खा लागेछ, यी बाइक स्कुटीमा भिजेर हत्तो हुन्छ होइन। पठाउमा चाहिँ कुदेको छ कुदेको छ कुदेको छ है साथीहरू, हाम्रो कुदाइ हुँदैछ है। यहाँ पछाडि अरू नानी बसिरहेछ। अरू ठिक छ, पठाउमा कस्तो भइरहेछ? यहाँ हाम्रो भाइ, पठाउको भाइ है, मजाको छ भाइ, एकदम स्मार्ट बोय, ह्यान्डसम बोय। अनि अब आजको काठमाडौँ घुमघाम चाहिँ कता कता हुन्छ। अब म सिधा डाइरेक्ट सुनधारा जान्छु होइन। धरारा चाहिँ चढ्ने विचारले हिँडेको, अब के हुन्छ, चढिन्छ चढिँदैन भरे तपाईँहरू देखाउनु। साथीहरू काठमाडौँ निकै व्यस्त छ होइन। आज हामी यो सुनधारा धरारा चढ्नु आएको हो होइन। अब हेर्दै गर्नु होला साथीहरू के के हुन्छ। अब यहाँ टिकट काउन्टर यो हो साथीहरू है, धरारा टिकट काउन्टर। अब यहाँ टिकट काट्छौँ हामी, धेरैजना छौँ चढ्नलाई धरारा चढ्ने साथीहरू। अब धरारातिर जान चढ्ने हामी चाहिँ आज धरारा आउँदैछौँ है साथीहरू। यो धरारा एरिया काठमाडौँको है, यस्तो भइरहेको छ, एकदम भिडभाड छ है। खोइ टिकट, अब हामी साथीहरू टिकट काटिसक्यौँ है, अब भित्र पस्छौँ यहाँबाट। ल हामी इन्ट्री भयौँ साथीहरू होइन। धरारा चढ्ने हो आज, धेरै दिनपछि आयौँ है।
बाहिर निस्किने बेला पछाडि 4 नम्बर गेटबाट जानु होला है।
ल उताबाट हवस् हुन्छ।
उता।
यहाँ हाम्रो सरको त्यहाँ काट म एडिट गर्नु पऱ्यो। यहाँनिर चाहिँ अब हामी टक्क आयौँ है साथीहरू। ल कतिजना माथि चढिसकेछ है, चढिसकेछ। यहाँनिर चाहिँ निकै मजाको रहेछ होइन, मजाको राम्रो बनाएको छ। काठै काठको है साथीहरू, यो सबै काठै काठको यो बनेकोहरू सब काठको होइन। अब यताबाट हामी जान्छौँ भिडियो खिच्दै। एकदम राम्रो सुन्दर छ यहाँनिर होइन। यता पनि यहाँ बस्नु पनि पाइयो, फोटो खिच्ने भिडियो खिच्नेहरू थुप्रै छन् होइन। यहाँनिर निकै रमाइलो छ है साथीहरू, एकदम रमाइलो भइरहेछ है साथीहरू। अब हामी यतातिर जान्छौँ होइन। सबैजना आज पानी पनि परेको छैन, एकदम घाम पनि लागेको छैन होइन साथीहरू, दामी छ आज, रमाइलो भइरहेछ। पानी परेको छैन, घाम लागेको छैन। अब हामी भरे त्यहाँ चढ्छौँ होइन। यहाँबाट चाहिँ सबै इन्जोय गरिरहेछ साथीहरू। यो पानीले झन्डै धराराको टुप्पो छुन आँटेछ होइन, त्यो तरिकाले बनाएको छ क्या यो। यहाँ चाहिँ यस्तो पानी रहेछ। अब हामी चाहिँ अब उकालो धरारातिर जान खोज्दैछौँ यहाँ माथि है।
ल यहाँबाट माथिसम्म चाहिँ देखिने गरी भिडियो लिँदैछु। अब पस्ने साथीहरू भित्र त निन्द्रामा सुतिरहेको छ,
यसको चाहिँ रङ गएर कस्तो छ भने
चल्दैछ, पुरा सपना देखिरहेको। अब हामी ढोकातिर आइसक्यौँ, मेन ढोकातिर। अरू नानी आउँदैछ। अब माथि गएर चाहिँ कायदाले हुन्छ नि, दामी हुन्छ। Governor of Nepal National Reconstruction Authority historical Dharahara that was destroyed by the devastating earthquake of April 25, 2000 and reconstructed by the National Reconstruction Authority. Governor of Nepal has been inaugurated the Acting Honorable Prime Minister KP Sharma Oli, April 24, 2021 Saturday भनेर यो भनेछ। Historical fact of Dharahara. 1824 AD, late General Bhimsen Thapa built 61.88 meters tall, 11-story Dharahara as for the order of Queen Lalit Tripura Sundari. 1856 AD, Dharahara was damaged by lightning. 1886 AD, Dharahara was reconstructed. यस्तै थुप्रै छ साथीहरू यहाँनिर है। यहाँनिर लाइन छ उसको के अरे, यहाँ लाइनमा बसिरहेको छौँ, कतिजना आँट्छ भनेर। हामी चाहिँ यहाँ लाइनमा छौँ। यहाँबाट उसमा जाने हो, माथि कति तलामा छ अहिले देखाउँछु। ल हामी चाहिँ यहाँ लिफ्टमा छौँ है। अब माथि जान्छौँ। 6 7 8 9 कतिवटा छ भनेर यो चाहिँ 10
20सम्म छ अरे, 22
22 छ, 11 22वटा रहेछ होइन। यहाँनिर 12मा पुग्यौँ है। 13, कहिलेकाहीँ लिफ्ट बिग्रियो भने चाहिँ चढ्दै जाने, कति टाइम लगाएर। 15 20 लेखेको छ, 17 18 19 20, 20सम्म रहेछ है साथीहरू।
20सम्म रहेछ।
ल 20सम्म रहेछ यहाँनिर। ओपन भयो। अब हामी माथि तालामा आइपुगेछ। अब यहाँबाट हेर्नुपर्छ। अब यहाँबाट हेर्छौँ हामी काठमाडौँलाई। ल हेर्नु साथीहरू, कति अग्लो छ त भन्नुहोस्, यस्तो छ है साथीहरू काठमाडौँ। अब यो धरहराबाट मात्रै देखिन्छ नि त, पुरै धेरै अग्लो छ, हल्ले जस्तो लाग्ने रहेछ यहाँ आउँदा त। पुरा रिङ्गटा चल्ने नि हो साथीहरू। यतिजना यसरी अब योभन्दा माथि छैन होइन, लास्ट हो। अनि यहाँदेखि सरर हेर्दै जानुपर्छ यहाँ होइन। यो चाहिँ टुँडिखेल होइन, टुँडिखेल। त्यसपछि यो पारा चाहिँ यता यता यतातिर के के हो अब त्यो चाहिँ साह्रै चाहिँ थाहा भएन। यस्तो भयो होइन, यहाँ यस्तो छ होइन। अब कहाँ कहाँ छ स्टेडियम, टुँडिखेल के केहरू भनेर मैले त्यति साह्रै याद भएन। यहाँबाट तल हेर्दा त पुरा उयो हुने रहेछ नि त साथीहरू, रिङ्गटा हल्ले जस्तो लाग्ने रहेछ।
कम त छ त नि काठमाडौँ मान्छे। त्यहाँबाट हेर्नु पनि त्यत्तिकै छ, यताबाट पनि त्यत्तिकै छ, त्यहाँ त्यत्तिकै छ।
पुरा यो डराउने रहेछ क्या, पुरा हल्ले जस्तो लाग्ने, तल हेर्नै नसक्ने, छेउमा गएर क्या। आम्मामा हेर्नु त साथीहरू, है पुरा डर लाग्ने क्या, यस्तो छ, पुरा डर लाग्ने क्या, हल्ले जस्तो लाग्ने पुरा। अन्त त साथीहरू पुरा हल्ले जस्तो लाग्ने नि होइन।
सिधा ठिङ्ग कस्तो भयो।
डर लग रहा है ना? डर नहीं लग रहा है। यो
हुन्छ नि, हो त्यही गरेको त हेर्नु त पर।
दुई दर्जन पर्थ्यो तिमी।
सलक्क देखेन नि, हो त्यहीको पछाडि हामी बस्ने त्यो माथि।
यहाँ त डर लाग्ने के साथीहरू, पुरा डर लाग्ने। धरारा आयो कस्तो लाग्यो त तपाईँलाई? धरारा चढेर
पुरानो धरारा त तलै रहेछ नि त, यो त नयाँ अर्कै पो
त्यहाँ पुरानो अर्कै छ नि। साथीहरू आज चाहिँ धरारा चढ्यो। धरारा चढ्नु भनेको उहिलेदेखि हो, तर मैले त्यति उयो पाएको थिएन, मौका पाएको थिएन। तर आज चाहिँ धरारा चढ्यो है साथीहरू। यो तरिका यस्तो छ धरारा,
सबैजना व्यस्त।
यति साह्रो अग्लो रहेछ साथीहरू, उहाँ छेउमा गयो भने त हल्ले जस्तो लाग्छ। म चाहिँ यसो एक राउन्ड लाएर आउँछु, आउनु नि तपाईँ। हामी अब यता एक राउन्ड हिँड्दैछौँ धरारा माथि माथि। अरुणा र म चाहिँ एक राउन्ड हिँड्दैछु। उता पनि सिनहरू आउँछ क्या यस्तो। यो चाहिँ धरारा चाहिँ सेन्टर अफ काठमाडौँको सिटीको सेन्टरमा रहेछ साथीहरू, एकदम सेन्टरमा। साथीहरू हामी धरारा चढेर निस्किसक्यौँ। अब यहाँ हामी यो काठको होइन यस्तो छ। अब म पुरानो धरारामा जान्छु। यो धरारा चाहिँ पहिलाको धरारा, नौताले धरारा। नौताले धरारा यो उहिले 1800 कतितिर बनाएको होइन। अनि अहिले यस्तो छ। उहाँ त्यति बेलाको जमाना पुरै इँटै इँटाले बनाएको होइन। यो चाहिँ धेरैचोटि भत्केको रहेछ उतातिर हेर्दाखेरि, अहिले यति मात्रै छ। यसलाई चाहिँ एउटा उसको लागि मेमोरीको लागि मात्रै राखेको छ। यो पुरानो धराराबाट अहिले चाहिँ यो बाटो अहिले यो बनेको हो साथीहरू है। अहिलेको त एकदमै एकदम पावरफुल छ, राम्रो छ। माथि पुग्दा त हल्ले जस्तो लाग्ने रहेछ नि हौ, लिन्ठी लिन्ठी, डर पनि लाग्यो। अब यहाँनिर पुरानो धरारा यस्तो भएको छ साथीहरू होइन। त्यति बेला त के थियो र, केही प्राविधि नै थिएन, यतिकै मान्छेले नर्मल यो अब सिमेन्ट पनि थिएन होला, माटोले बनाएको पक्कै पनि त्यो जमानामा बनाएकै हो नि, माटो र ढुङ्गाले होइन, माटो र इँटाले बनाएको, सिमेन्ट थिएन, सिमेन्ट छ जस्तो लाग्दैन त्यो बेलामा।
त्यो बेलामा साथीहरू त्यो पर पनि यो दुलो छ नि त्यो जमानामा यो खालको होइन, अहिले यहाँ पनि बनाएको छ सेम त्यो परको यो बिट छ त्यस्तै यहाँ पनि दुलो यस्तै सेम बनाएको छ। र माथि यो बिट क्या, यो बिट सेम त्यो जस्तै बनाएको छ सेम। ल अब यो ढुङ्गाको बनाएको क्या साथीहरू होइन, ढुङ्गा हो नि, अहिले त छैन, पहिलाको ढुङ्गाहरू यो लामो लामो ढुङ्गाको पर्खाल यो। अब कहाँदेखि ल्याएर यो खालको ढुङ्गा ल्याएको हो नि त, सबै ढुङ्गै ढुङ्गाको यो पहिलाको ढुङ्गा कुदेर यस्तो बनाएको ठुलो ढुङ्गा क्या पहिलाको साथीहरू। यो ढुङ्गाको कस्तो मिलाएको छ त्यहाँ उहिलेको जमानामा, इँटा जतिकै मिलाएको छ नि। अब यहाँबाट हेर्दाखेरि यो सिमेन्ट नै होइन हो नि, होइन नि साथीहरू, हेर्नु त ऊ त्यहाँ माथि म देखाउँछु है ल, यो माटो हो नि त, यो सिमेन्ट छैन क्या त्यो बेलामा, सिमेन्ट नै थिएन, बनेकै थिएन। यस्तो दिमागले बनाएको यो भीमसेन थापाको पालामा बनाएको। अब यो माटो र इँटाले मात्रै बनेको, कस्तो दिमागले बनायो होला साथीहरू त्यति बेला क्या होइन, त्यो दिमागले बनायो। तर भत्क्यो धेरैचोटि, धेरैचोटि भत्केको छ। यो काठको रहेछ ढोकाहरू, कसरी बनायो होला क्या त्यो बेलामा। त्यो सबै इँटा र माटो मात्रै। मैले सिमेन्ट होला जस्तो लागेर अलिकति यहाँनिर गएर जुम गरेर हेरेको, सिमेन्ट होइन, माटो रहेछ। साथीहरू सबैजना अब माथि धरारा चढेर झरेर यहाँनिर चाहिँ सबै वरिपरि बसिरहेको छ, माथि गएर झरिसकेकोहरू। यसरी कोही आउँदैछ कोही जाँदैछ होइन, थुप्रै छ आज चढ्ने झर्नेहरू। यता के रहेछ हेर्न जान्छु म होइन, पहिलाको पानी छ कि के छ यहाँनिर चाहिँ होइन। यो धराराको ठिक तल हो, पहिलाको धरारा त्यहाँ हो, अहिलेको धरारा यो हो। अब यहाँ मुनि चाहिँ के छ, यो काठमाडौँमा त फेरि पानी जताततै निस्किन्छ नि त। यहाँनिर के रहेछ, ए यहाँ चाहिँ यस्तो ऊ रहेछ साथीहरू होइन, यहाँ पानी जस्तो रहेछ तर सुकिसकेछ, धेरै ठुलो छैन। ओके साथीहरू, धराराको भिजिट यहीँ आएर अन्त्य हुन्छ साथीहरू है। तपाईँहरू पनि आएर घुम्नु होला, निकै रमाइलो छ। माथि जाँदा चाहिँ 20 तला माथि जाँदा चाहिँ हल्ले जस्तो नि हुने, मुटु चिउचिउ भयो मेरो चाहिँ होइन। तपाईँहरू नि यसो अनुभव गर्नु होला ल पछि आएर। यो खालको छ धरारा चाहिँ है, 20 तला रहेछ, 22 तला भन्दै थियो कतिले त, तर 20 तला मात्रै रहेछ। मेरो भिडियो कस्तो लाग्यो साथीहरू? लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सुझाव, सल्लाह सुझाव पनि दिनु होला साथीहरू, कस्तो लाग्यो होइन आजको भिडियो। नयाँ साथीहरूसँग हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यति भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, bye bye.